म हिजो आएको।
कल्पनाहरू आइसक्यो नि।
आउँदै हुनुहुन्छ, पिपलबाट आइपुग्नु।
ए हजुर।
अहिले हामी थाना भन्ज्याङमा चिया नास्ताको लागि रोकिएका छौँ। गोसाईकुण्डको यात्रा, चिया खाने सबैजनाहरू यहाँ होटलमा एकचोटि एक नजर।
भिडियो दाइ।
हो।
अनि फेरि अब तपाईँले भन्नुहोस् है, दिदी पनि जाने रे, छ त सिट, साथी हुन्थ्यो भनेर भन्यो कि।
हुन्छ, हुन्छ, हुन्छ।
माथिबाट जाने होला नि त। जौतिर खोइ त। माथिबाट जाने तलबाट। जौतिरको पोको खोइ त।
यहाँ पुलमा। ए, माथिबाट जानु पर्यो होइन उसले? होइन, तल पनि हो पुल।
ए, पैसा नि ल्याउनु त एउटा। होइन, जसको हातमा पुग्यो नि भगवान् एउटै हो। जसले चढायो नि के भयो, होइन? ल, ल, मैले हालेर झ्यापा झिकेर अलिकति हालेँ नि। अरूले नि चढाउँछ। ल, यता हेर्नु है। खोइ, आन्टी यता हेर्नु न। ल, जानु, जानु, आमा, जानु, बस्नु।
चिया पिउनु बिर्सेँ झन् यो नापे मुख कालो के हुन्छ नि मान्छेहरू छाट्ने भयो त चलाउँछ।
है।
होइन, ठिक छ, छाता नै आउनुपर्छ नि। यो चाहिँ सानो गोसाईकुण्ड, यहाँ गोसाईकुण्डको पानी ल्याएर यहाँ तल पनि सानो बनाएको रहेछ। त्रिशुलीको मुहानबाट आएको पानी कन्चन पानी हेर्नुहोस् त, कति रहर लाग्दो पानी, बगै लाग्दो जस्तो लाग्यो, कति कन्चन पानी। अब हाम्रो यात्रा उकालो सुरु भएको छ। यहाँ बिस्तारै देखिन थालिसकेको छ, स्याहाँ स्याहाँ गर्ने होइन, घाम चर्किरहेछ।
बिस्तारै बिस्तारै हिँड्नुपर्छ, घाम चर्किरहेछ, चर्किरहेछ, उकालो
उकालोको सुरुवात भयो।
उकालो सुरु भएन हो। ए शम्भो भगवान्, हर हर महादेव। ल फेरि
सबैजना आउनु सक्यो सकेन?
शीतल भयो।
गाह्रो गाह्रो हुन्छ। ल तिमीहरू भोलि यति बस्छ आएको
हेलो,
बिहा गरेको नि,
त्यसो बिहा गरेको हो नि दिवस अस्ति वर्ष
कहिले गर्यो?
2 वर्ष भइसक्यो।
फेरि गाउनु त।
मेरो सानो माया बिस्तार बिस्तार सवार होस्। ढाकेर बस्छ कि अब अगाडिबाट जाओस् एउटा साथी जाओस् न त एउटा। राम रामलाई जानी र ल्याउने
जाओस् अब एउटा फेरि।
आमा जाओस्।
हजुर।
यो गीत मिलाउनु परेन।
मिल्यो। झैँ खटे खायो क्या पाएको पायो होला नि।
झैँखटे।
त्यहाँ बस्या होइन खाएको होला नि। झैँ खट्टे हो त कल्पना, झैँ खट्टे खायो हो त।
पछाडि पनि आयो। हजुर, क्या झैँ खटेको नि थाहा छैन।
खोइ झैँ खट्टे होइन के हो?
मैले के
यो भनेको
पनि रातो पिरो हुँदैन।
मलाई
सुविधा हेर के यसरी हिँड्यो भने पछिसम्म याद हुन्छ।
हिँडेको यो बाटो हिँडेको थियो भन्ने
हेलिकप्टर चढ्यो मन्दिरमा याद हुन्छ।
अहिले हिँड्न कति गाह्रो भयो नि, त्यहाँ पुगेपछि चाहिँ कस्तो आनन्द आउँछ।
आनन्द आउँछ।
ल
बोल्छस्? मसँग पर्छ त त्यो। हो र, एउटै हो।
यी पल्टेर पछाडि।
हामी एकजना मात्रै छौँ।
ए म पल्टिन्न है।
म आउँछु।
ए यता जाउँ न। आउनु पाइँदैन। रिवाज पाउनु पऱ्यो। दाइले छेउमा नपार्छ न भाइ। दाइ नै आएर त्यसै थाहा पाउँछ। त्यता यसो हुन्छ। अब त्यहाँ कुटेको
छैन दिदी, खिच्नु त हामी विमला होइन, यसरी बसे नि हुन्छ क्या, सबै आफ्नो आफ्नो तालमा कस्तो खसी राम्रो आउँछ।
गयो भने त
अझ बिस्तारै गयो भने पुगिन्छ। कोही एक छेउ भर्खरै हुन्छ।
कोही राति पुग्छ, फेरि रातिमा बस्नु हुँदैन, रातिमा बस्नुहुन्न, राति नपुग्ने ओरै बस्ने भए भोलि उतार।
रातिमा पुग्छ। होइन, वरै बस्छ होला नि। माथि माथि चाहिँ धेरै महँगो महँगो नि छ।
तपाईँहरू कहाँ हो? ल यहाँ बासँग कुरा गर्नु, बासँग, यहाँ बाजेसँग कुरा गर्नु। बाजे ल।
मामा भन्छ होटलसम्म आउरे मामा भन्छ।
कति ढोका
सबैजना टसेन आउनु दिदी।
मान्ने त्यो मान्छे धेरै होइन, उयो दिदीहरूलाई
सबैजना अडाउनु दिनुपर्छ।
पर्छ।
आउनु त्यहाँ बिसाउनु त एकछिन, सबैजनाले बिसाउनु त। एकजनाले मात्र बिसाएर कहाँ भयो? सबैले उयो नबिसाउने।
होइन, यहाँ बस्नु न यसो बिहा।
दिदी बिसाउनु।
उभिने।
कस्तो रमाइलो यात्रा भइरहेछ है हाम्रो।
ल।
अब त्यसो आएछ तपाईँलाई त।
दिनुपर्छ दिदीलाई।
चन्दनबारी है, चन्दनबारीको चन्दनबारी माथि भन्ज्याङ।
चन्दनबारी आइपुग्यौँ।
अब
माथि भन्ज्याङ।
चन्दनबारी भन्ज्याङ
ल चन्दनबारीबाट उकालो लाग्दै भन्नु पऱ्यो।
के भयो?
गाह्रो न गाह्रो भएर गाह्रो भयो नि त यहाँ के गर्नु।
गाह्रो भयो?
चन्दनबारीबाट उकालो लाग्दैछौँ ल हामी,
हामी चन्दनबारीबाट उकालो लाग्दैछौँ, हिम्मत साथ आएका छौँ,
जसरी नै पुगिन्छ भन्नु न।
जसरी पुगिन्छौँ भन्ने कुरो हामीलाई लागिरहेको छ।
पुगिन्छौँ।
भेलु बाजु त्यो होइन, भेलु बाजु।
कसलाई पुगिन्छ भन्नुभएको?
सास त्यहीँ खोल्नु। लौरी विनायक त अब आउँदैछ नि।
कहाँदेखि आउनुभएको?
स्वयम्भूबाट।
स्वयम्भूदेखि।
हजुर, आज बिहान चन्दनबारी।
बिहान चन्दनबारी।
हजुर।
आज के टार्गेट माथि?
आज सकेसम्म कुण्ड पुगेर यता चन्दनबारी फर्किने टार्गेट हो।
हजुर।
अब हेरौँ के हुन्छ।
हस्,
उहाँको सर यस्तो छ, फेरि नकाट्नु है। उहाँ 2 घन्टाको बाटो भन्नुहुन्छ त्यहाँदेखि यहाँसम्म भनेर, उहाँलाई 4 घन्टा लाग्छ।
लाग्छ
लाग्छ।
भिडियोमा 2 घन्टा भन्नुहुन्छ।
हजुर।
उहाँको टार्गेट अहिले कुण्ड पुगेर नुहाएर यहीँ फर्किने भन्नु हो। उहाँको टार्गेट अहिले लौरी विनायकतिर म सक्दिनँ भन्नुहुन्छ। यस्तो छ। हेर्नुहोस्, वास्तविकता चाहिँ यो हो।
यो
हिजो त्यो उता जिमसाङ कि के थिएन सर,
किन हतार गर्ने? हाम्रो सुन्नु न, टाइम 5 दिन राखेर आएको है, 2 दिनमा घर पुगिन्छ
हजुर,
जिमसाङबाट तपाईँको यहाँ चन्दनबारी आउनलाई 4.5 घन्टा लाग्यो।
जस्तो कुरो छ यहाँ। हेर्नु,
4.5 घन्टा।
लास्टमा त्यो घोडा पाएर,
हजुर, लास्टमा आएर घोडा चढे हजुर।
500 घोडा पनि चढ्यो।
त्यही पनि कति 8:30 बजीतिर
5 मिनटको बाटो त 500 तिरले कति रमाइलो गरियो राति।
घोडा ल्याएर अनि चढेको।
हामी पनि 6:15 6:30 बजे तल देउरालीबाट माथि धिम्सा छ उक्लेको।
म त 5 मिनटको 500 तिरेर आएको, रमाइलो।
यो भाइ पनि हो, हिजो 8:30 बजे घोडामा चढ्यो।
फेरि भेट होला नहोला भने के हो नि अब? यो मेरो सानो हो, अब आउँछ मन भन्छु।
नाच्न मजाले नै भनिदिन्छु म चाहिँ होइन, रमाइलो भने यही हो। बल्ल भगवान् थान आएको छ।
ए मेरो सानो ओल्लो गाउँ पल्लो गाउँ फुर्के दौडी लाउनीलाई चिन्न।
रमाइलो भने यही।
ए मेरो सानो।
आमा कोमा आएछौँ त, हेर तलतिर फरेर हेर्दाखेरि त कहाँ हो कहाँ हो, हामी त कहाँ आइपुग्यो कहाँ आइपुग्यो।
के भयो?
गाह्रो धेरै अत्याल लाग्यो के गर्नु, गाह्रो भयो।
साह्रै नै गाह्रो हो। ल त्यो माथि गएर बस्नुहोस्।
भगवान्को शक्तिले होला त्यति गाह्रो त भएको छैन खासै।
हो गुड, यो हो नि त।
हजुर, केही भएको छैन।
ल ठिक छ।
हामी पनि जाने के भन्नु त।
अहिले हामी लौरी विनायकको यो उकालोमा चढ्दैछौँ।
आउँदैछौँ।
ल हेर्नुहोस् यहाँ हाम्रो भाउजूहरू मजाले उकालो चढिरहनु भएको छ।
बुढापाका मजाले उभिएको छ।
मजाले ल, कोही उहाँ माथि टुप्पामा पुगिसके। ओहो मेरो बुढी त के अगाडि अगाडि गइरहेछ त।
अगाडि लाग्नु
हाम्रो काकाहरू त्यहाँ हुनुहुन्छ। ल यो बिहान 4:30 बजेको दृश्य। लौरी विनायकको उकालो चढ्दैछौँ अहिले हामी। ल लौरी विनायकको उकालो।
घर बनाउनु पर्छ क्या हो भने, ढुङ्गा चाङ्ला हेऱ्यो भने ढुङ्गा घर बनाउनु पर्ने रहेछ क्या हो भने है।
हजुर
आउँदा हो कि जाँदा हो,
वेदर खुल्दैछ, हिमालहरूको दृश्य। लौरी विनायकको उकालो हाम्रो काका उक्लिँदै हुनुहुन्छ। हाम्रो यहाँ दिदी ढिला दिदी
हिँड्दै हुनुहुन्छ।
हिँड्दै हुनुहुन्छ, मुस्कान दिँदै हुनुहुन्छ। के छ प्रतिक्रिया काका तपाईँको? ल भन्नुहोस् अब।
मेरो प्रतिक्रिया यहाँदेखि यहाँसम्म आइहाल्यो।
अहिले
अब त्यहाँबाट त्यहाँ माथि जाउँ। अनिखेरि यी मेरो प्रतिक्रिया के लिनु, यी सबैजना कति राम्रो हेर त। यी उहाँहरूले चाहिँ चट्ट हिँड्नु भएको छ, हाँस्नु भएको छ, गर्नु भएको छ। मेरो प्रतिक्रिया यति नै हो।
यति हो।
ल ल
म तल छु, यही हो मेरो प्रतिक्रिया भन्नु न।
त्यही
अनि त्यो पो भन्नु पर्यो। साथीसँग सबैजना राम्रै छ, हिँड्दै हुनुहुन्छ। अहिलेसम्म राम्रै भएछ सबैजनालाई भगवान्ले डोर्याउनुहुन्छ, केहीको धर्न छैन,
ल, मलाई चिन्ता छैन के।
चिन्ता छैन केही। भगवान्ले सबैलाई राम्रै छ। कोहीलाई माथि पुऱ्याइसक्नु भयो, कोही तलै छौँ हामी। हर हर महादेव।
अहिले हामी
भन्नु न, एक घन्टा पुगिसक्यो दिदीहरू भन्नु न, 4 घन्टा अट्याइदियो।
लौरी विनायकमा छौँ अहिले हामी।
लौरो विनायकको यो लौरोमा एउटा चढाएर यहाँ मैले दिन्छु दिदीलाई।
ल
कहिले अन्त चढाउनु पऱ्यो। ल लौरो विनायकमा आएर लौरो चढाएको हो भन्नु के गरेछ?
मैले अहिले चढिसकेँ।
भिडियो खिचिरहेको छु।
ल ल लौरो विनायक लौरो ल
ल
अघि नै मैले चढाएको थिएँ। ल ल्याउनु त
ल
उति तल यस्तो व्यवस्थित त आमा
ल हिँड्नु होइन होइन, यो बन्दाले नै गर्नु त्यही त। कहाँदेखि आउनुभएको हजुर?
काठमाडौँबाट हाम्रो केटाकेटी छोडी तलै ल्याउन सकेन, छाड्नु थालिएन कति धेरै।
काठमाडौँबाटै। ल्याउनु सकेन? ए छाड्न त ल्याउनु कुरो गर्नु।
छ त हौ।
अनि त्यही भएर तल बस्नु पऱ्यो हामीलाई। जति चढाउने नि हो र भाइ,
यहाँ होइन तलै हो
तलै हो नि।
तल चढा।
अनि के फेरि ल्याएर चढाउनु हुन्छ भाइ?
ल ल
घर फर्किने बेला चढाउनु हुन्छ?
हुन्छ हुन्छ, फर्किनु बेला भेटिराख्ने भइहाल्यो नि। ल यो बुद्ध मन्दिर सनराइज भइरहेको छ, हेर्नुहोस् है। बिहानको ठिक 5:30 बजेको छ। लौरी विनायकको उकालो कटेर सकेर हामी अहिले गोसाइकुण्डतर्फ प्रस्थान गर्दैछौँ। बाटोमा मनोरम दृश्यहरू छन्, हेर्नुहोस् त, यो सेतो फुलहरू फुलेका छन् मसिना।
बाटोमा हेर्नुहोस् है, सनराइज भइरहेको छ।
खै त घाम त देखिनु मात्रै भएको है।
उहाँ हुनुहुन्छ
उहाँ रहेछ नि है कसो भगवान् हो नि त, हो नि त्यही हो गोसाईकुण्ड। ल ऊ त्यही छाप्राहरू भएको
कहाँ? भैरव कुण्ड, भैरव कुण्ड, यहाँ तल सरस्वती कुण्ड, यो जुन छायाको मुनि, माथि गणेश स्थान टुप्पोमा। ल हेर्नुहोस् है भैरव कुण्ड, भैरव कुण्ड यहाँ मुनि तल चाहिँ सरस्वती कुण्ड हुनुहुन्छ। यो अहिले हामी आएको बाटो, पहाडहरू, यहाँ सूर्य भगवान् उदाइरहनु भएको छ।
ऊ त्यही हो, त्यो रोग नि उयो सानो हो नि।
गोसाईकुण्ड।
हिजै हिँड्नु भएको तपाईँहरू?
हामी हिजै यहाँ बसेको, यहीँ बसेको।
ए सक्नुभएको छ, हामी त बिहान
के त?
कसरी देखिन्छ? महाभारत देखिन्छ कि राजा घुम्नुपर्छ नि देखिन्छ राम्रो।
डुबेपछि अर्कोचोटि छैन, धन्दा हामी तिनचोटि डुब्यौँ है। भनौँ हामी त्रिशुल धाराको दर्शन गरेर ओर्लिएर अनि गोसाईकुण्डको परिक्रमा गर्दैछौँ हामी।
परिक्रमा गर्दैछौँ।
अब परिक्रमा सिद्ध्याएर अनि बसी एकछिन आराम गरेर अनि घरतिर जाने तर्खरमा छौँ हामी।
ल ल ल ल। अनि साथीहरू खोइ त, साथीहरू कहाँ गयो त नि?
आउँदैछन् आउँदैछन् साथीहरू त्रिशुल धाराबाट आउँदैछन्।
ए ल,
उहाँहरू अलिक बिस्तारै आउनुहुन्छ, हामी अलिकति अगाडि अगाडि छौँ, उहाँहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ परिक्रमा देखिरहन्छ।
अब सबै गइहाल्यो, तपाईँको पनि भिडियो बनाएर बस्नु पऱ्यो नि, के गर्ने अब? हो यो हो नि त। ल ल, विनायकको उकालो, लौरी विनायक वे टु गोसाईकुण्ड, लाङटाङ राष्ट्रिय निकुञ्ज चन्दनबारी, चन्दनबारीको बडा बिहान देखेको दृश्य। यो लाङटाङ राष्ट्रिय लिटिल बुद्ध गेस्ट हाउस। हामी चाहिँ यो शेर्पा होटेल भन्ने बसेको, साह्रै राम्रो खाना खुवाउनु भयो, बसाइ पनि एकदम आनन्दको भयो। यो चाहिँ अब मासतिर लाग्यो भने हामी गोसाईकुण्डतर्फ लाग्छौँ। यहाँबाट तलतिर चाहिँ अब काठमाडौँतिर जान्छ हाम्रो। ल भाउजू, बसाइ कस्तो भयो त आज? अब
एकदम राम्रो हो, घरको भन्दा नि बढी राम्रो बसाइ, सबै थरी व्यवस्थित। हिजो 3 दिनमा आज सबै राम्रो भयो, एकदम सहिलो राम्रो सजिलो भयो।
सजिलो भयो नि होइन?
खानाको नि मिठो भयो, बस्ने नि मिठो भयो, आनन्द भयो, सुत्न बस्न एकदम राम्रो भयो बाबु हामीलाई त।
आनन्द भयो नि होइन? ल,
आज त निन्द्रा भयो, भुसुक्कै लाग्यो एकछिन। ठिक छ अब सबै थरी राम्रै छ। ल ल ल ल।
यहाँ अहिले हामी यो डिम्सा, रसुवा डिम्सामा छौँ। डिम्सामा चाहिँ हामी यो यहाँ लालीगुराँस होटल एन्ड लज छ। बस्नको लागि चाहिँ राम्रो सुविधा रहेछ यहाँ पनि। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ, अङ्कल पुरा निरीक्षण गर्दै हुनुहुन्छ। हाम्रो पसलको, हाम्रो होटेलको साउनी चाहिँ यहाँ अगाडि मर्निङ टाइम छ, सबै सेटअप लाउँदै हुनुहुन्छ। ल, यो चाहिँ डिम्साको यो भ्यू। हाम्रो दाजु यो पसल राखेर बसिरहनु भएको छ, बिहानको समय छ। ल,
यस्तो गाह्रो भएको हो र लौरी बिना उकालो भन्नु पर्यो।
ल भन्नु भन्नु
ल ल ल भन्नु भन्नु रमाइलो।
अब कोहीले मिलाउनु पनि पर्यो नि।
मिलाउनु सम्झिनु न हामी मिलाइहाल्छ नि।
दल होइन, दलबहादुरलाई सम्झिनु, दलबहादुरका गीतहरू यसो सम्झिनु।
गाईको बाछो खान्छ पराल काँचो घुम्छ र मन गर्छ। ल फेरि उसलाई के होइन तर आफै विचार गरेर खान्छ र मन गर्छ।
मकैले बुढी हेर्ने हुन्छ भन्नु न। अयो छोरकडी
मकैले कनि दुःख सुख गरी पुग्यो चाहिँ गोसाइ थानको उसमा भन्नुपर्छ होइन। कोही कता मिल्यो नि क्यारे?
मिल्छ।
बा हाम्रो के चामलको रेखी हामी दुखीदेखि गोसाइ थान त कहाँ हो कहाँ भन्नु पनि पर्यो क्यारे है।
ल भाइ, जे आउँछ त्यो
जे आउँछ है त त्यो मिलान्छन् भन्यो।
टुक्क मिलाउनु।
ल दिदी आउनुभयो। को दिदी?
लिला दिदी।
मैले ए।
पानीलाई पर्यो
भन्नु भन्नु भन्नु।
घाम लागेर गमाइलो लाउन मिलाउन मेरो सानो माया घाम लागेर गमाइलो।
झिक्ने पाउँछ अनि
बाछाको सिधी दिदी बहिनी मिली गर्दै जान रमाइलो हो क्या, फेरि मात्रै भनेको।
ल आउनुहोस् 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 आउनुहोस्, यता आउनु यता आउनु।
कति हेरेर नगइसिया हो कि भनेर।
हिजो तपाईँहरू त्यो झरा देखाएको थियौँ हामीले माथि होटेलमा।
कहाँबाट बसेर?
ऊ दाइ पछि आउनुभयो हो।
हो।
होटेल अगाडिबाट दाइ आएको, दाइले चाहिँ देख्यो, अरूलाई देख्यो। माथि थियौँ हामी, दाइले चाहिँ भर्खर
नानी आउनु आउनु बरु नमस्कार है सबैजनालाई नमस्कार।
गोसीकुण्डमा गएपछि उहाँलाई झन्डै हेलिकप्टरबाट लानु पर्यो।
कसलाई?
हजुर।
गाह्रो भएन त, गाह्रो भइहाल्छ नि, कति गाह्रो भएर।
पानीको खोजीमा हिँडे, पानी फेला नपरे।
अब पानी आउँछ त्यहाँ। अलिअलि।
आउनु।
नानी आउनु, खै नानी।
सर हजुर नमस्कार गरेँ।
नमस्कार नमस्कार।
के छ सर, यात्रा कस्तो रह्यो त अब यो?
यात्रा त अब त्यस्तै हो, जस सकेर आइयो।
निकै वर्षपछि तपाईँ हाम्रो चाहिँ भेट चाहिँ गोसाइकुण्डमा भनेर लेखेको रहेछ होइन?
महादेवले हाम्रो जुराएर छन्, धेरै ग्याप भएपछि यसपालि चाहिँ भेट भयो, तर यस्तै तीर्थयात्राको क्रममा रमाइलो भेटघाट भयो, सकेर आइयो जे होस्।
सबजना हुनुहुन्छ।
म आउँछु ल, गीत गाउँदै आउँछु म।
छैन, यति हो यसको। अब के हाल्छ, बनिसक्यो, कम्प्लिट भयो।
बाई।
अनि भटास त्यो सिमी सिमी हाल्दै गर्नु त सिमी होला। साङ्केरो हाल्यो भने त।